जय श्री स्वस्थानी माताको जय। आज म श्री स्वस्थानीको वर्णन गर्न गइरहेको छु। श्री स्वस्थानी आमा भनेकी के हुन् भनेर मैले कथा श्लोकमा लिएर आएको छु। हाम्री आमा श्री स्वस्थानी नाम गरिएको सो स्थान, यसै स्थानमा रहेकी देवी श्री स्वस्थानी हुन्। कति दृश्यमा होलान्, कति मठ मन्दिर बनाइएको होला, तर कति अदृश्य रूपमा होलान्। त्यसैले हामीले बुझ्न नसकेकी देवी पनि हुन सक्छन् आफ्नै एरियामा। कुनै एरियाकी देवीलाई मान्ने यस पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको वर्णन कथाहरू गर्नुपर्छ। श्री स्वस्थानीको चर्चा चलेको छ। तिनै श्री स्वस्थानी मातालाई आनन्द चित्तले मनै हृदयदेखि हामीले श्री स्वस्थानी माताको प्रशंसा गरौँ, वर्णन गरौँ भन्दै मैले श्लोकको रूपमा, पुरा कथामा होइन, श्लोकमा मैले लिएर आएको छु। यसमा पोइन्ट पोइन्टको कथाहरू हुन्छ र सर्टकटमा सुन्न पूर्ण रूपको हुन्छ र श्लोकद्वारा भनिएको छ। सबैले श्लोकलाई आनन्द लिँदै कथालाई मनचित्तदेखि सुनेर पुण्य कमाउनु होला भन्दै सबैमा राधे राधे। कथा सुरु गरे। श्री स्वस्थानीको व्रत कथा भाग श्लोकद्वारा। नित्य ध्यान गरे तिनै भुवनका स्वामी महादेवको, ब्रह्मा विष्णु इन्द्रबाट जहाँ सेवा सधैँ शम्भुको। ब्रह्मा विष्णु र इन्द्रबाट छ जहाँ सेवा सधैँ शम्भुको। धेरै सुन्दर वृक्षका लहरा छन्, चिन्तामणि छन् जहाँ, अष्टै सिद्धि र कामधेनु पनि छन्, छन् कल्पवृक्ष जहाँ। धेरै धातु र रत्न निर्मित ठुलो कैलाश दरबारमा, सेवा श्री शिवको गरेर बस्छिन् पार्वती बस्छिन् साथमा। एक दिन बिन्ती गरिन् प्रभु हजुरको, कुन हो बिहारो व्रत, कुन हो धर्म ठुलो दया हुन गए सुन्ने छ इच्छा सब। कुन हो मुख्य उपाय शान्ति मिल्ने तिनै लोकमा दुर्लभ, सारा दुःख र कष्ट टर्छन् कसरी तो बुझ्न पाऊ अब। गौरीबाट सुनेर प्रश्न रसिलो स्वामी खुसी भए अति, आज्ञा गर्नुभयो म भन्छु तिमीमा ध्यान देऊ हे पार्वती। पूर्णिमा तिथि नित्य माघ शुद्धिमा स्वस्थानीको चिन्तन, हाम्रो नाम लिएर राखी प्रतिमा गर्नु त्यहाँ पूजन। श्रद्धा भक्ति पुराई पुष्प जलली हाम्रो गरे प्रार्थना, पूजा ध्यान प्रणाम गर्नु मनमा राखेर यो भावना। जसको वर्ण सुवर्ण झैँ नयन तिन आसन कमलको फुलको, छन् सिंहासनमा वस्त्र गहना शोभा बडो गाथाको। हातमा चर्म र खड्ग छन् कर्मसँगै दायाँ र बायाँमा, स्वस्थानी परमेश्वरी हृदयमा ध्यान गरी यस्ती त्यहाँ। पूजा गर्नु चतुर्भुज जननीको एकत्व भई चित्तमा, गर्नु अर्घ भक्तिले नियमले अर्पण महादेवमा। स्वस्थानी व्रतका पदार्थ जति छन् रोटी जनै फुल अनि पार्नु 108 सुपारी फल पान बाती सूत्रै पनि। स्वस्थानी परमेश्वरी शिव उमा सन्तुष्ट हुन भनी गर्नु अर्पण भक्ति शक्ति अनुसार नैवेद्य भेटी पनि। पूजा पाठ आरती स्तुति गरी व्रत पूर्ण बारिकन तो रात्रिभर गर्नु जाग्रत बसी गान भजन कीर्तन। सेता वस्त्र उपर पदार्थका आठ आठ छुट्याउनु, स्वामी पुत्र कि मित्र पुत्र यिनैमा नैवेद्य टक्राउनु। स्वामी पुत्र र मित्र पुत्र नभए आठ आठका ती चिज गङ्गामा लगी त्यो विसर्जन गरेर मिल्छन् फल इच्छित। पूजा पूर्ण गरी प्रसाद फल जल भोजन सबैमा लिनु, पारी तृप्ति खुसी गराई अरूमा आफू प्रसाद लिनु। स्वस्थानी शुभ नामको व्रत बुझी गर्नु हरेक वर्षमा, यसको फल पनि गरी सक्नु छैन गिरिजे सारा तिनै लोकमा। शिव भगवान श्री महादेवले पार्वतीलाई सुनाउनु हुँदैछ श्लोक कथामा। कुन चाँदी तिल अन्न द्रव पृथ्वी हात्ती र घोडा नि गौ कन्या जल वस्त्र दान जतिकै फल मिल्न जाला पनि। नारीले गरिने महान व्रतमा यो अश्वमेघ सरी बुझ्नु यो व्रत राजसूय त शिरो रत्नै छ हे सुन्दरी। स्वस्थानी व्रतको अपार महिमा जो हो सुनाए सब, हे देवी भन के छ सुन्न मनमा इच्छा त तिम्रो अब। गौरीले पनि हात जोडी दृढ भई बिन्ती गरिन्, हे प्रभु पाऊ सुन्न मिठा कथा महिमा इच्छा मलाई यो छ यो। भन्नुभयो शिवले प्रसन्न मनले सोदेऊ भलो हे सती, देऊ ध्यान म भन्छु यी शुभ कथा राम्रा र रसिला अति। कोही एक शिव भट्ट ब्राह्मण थिए पत्नी भन्थिन् सती, कर्मस्थ शुभ कर्ममा रत दुवै बस्थे मिली दम्पति। पूर्वै जन्ममा विपाप कलेर हुनकै सन्तान एउटै नै पनि भएनन् सन्तान एउटै पनि। चिन्ताली मनमा रुँदै सती सधैँ सोध्थिन् दुनियाँ बनी, रित्तो कोख हरे बित्थै जन्म भयो छोरा न छोरी अब। देखि यो शिव भट्टले पनि उतै दिगदार मान्थे तब, सेवा सिद्धि गणेशको गरी ठुलो खुसी गराए अब। कन्या प्राप्त हुन् भनेर दुईले वरदान पाए तब, आफ्ना पुण्य प्रभावले गरी त्यहाँ एक दिन कुनै गायिका गोबरबाट जन्मिन द्विजसुता गोमा रह्यो न उता। छोरी जन्म भइँदा उत्सव ठुलो गर्दा भए प्रमाण, जसका पुण्य प्रभावले हुन भए निस्तेज देवतागण। थर्क्यो इन्द्रपुरी डराइकन यी आई सबै देवता, मेरो पाउ परे दिए अब दान सोचे कुरा एउटा। श्री महादेवले पार्वतीलाई भन्नुहुँदैछ, कथा आनन्दको छ, सुनेर आनन्द लिनुहोला। जोगी रूप लिए स्वयं पुगी गए ती भट्टका गेटमा, गोमा मात्र थिइन् अखल सुनि सुनि अलमल गरिन् धेरै त्यहाँ। भिक्षार्थिकन भो अबेर अपमान आफ्नो भएको बुझी, भिक्षा लिन्न म दिन्छु श्राप उपर भन्दो भए रिस उठी। वर्षै सात हुँदा तलाई बुझी लिने मिल्नेछ बुढो पति, गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराई अति। त्यो रोदन सुनि स्नेहले पुगी गए बाबामा पनि, कारण जो बुझी सबै जननीले भनिन् भन्दै भइन यो अनि। ए छोरी हुनु जो थियो उही भयो रोएर के हुन्छ र, छैटीमा जब लेखिएको अब कहाँ मेटेर मेटिन्छ र। छोरीको मुख हेरी दम्पति रहे खुसी रही गात, शुक्लै पक्षको चन्द्रमा झैँ ठुली हुँदै गइन् गोमा सातमा। बेला भोर विवाहको सुर लिई बाबा गएथे तर, धेरै काल बित्यो निकैतिर घुमे जुर्दैन मिल्दो वर। दुखी भई शिव भट्ट फर्की घरमा थाकेर आए जसै, कोही ब्राह्मण वृद्ध आई हुन यो भन्न लागे तसै। गोमा आज मलाई देऊ नभए मर्छु म हत्या गरी, सोचे दम्पतिले हो गरौँ कसो धन्य विधान हे विधाता हरि। थोते राल चुहाउने जडजुङ्गो बुढो असीमा उभो, केटी माग्छ लुतेछ कान्छो बहिरो सेतै कपाल सुरिलो। ब्राह्मण भिक्षुकका त श्राप भएको छोरी परिन् वृद्धमा। राखी धरिए ठुलो बिहे गरिदिए राम्रा असल लग्नमा, छोरी ज्वाइँसँगै रहेर खुसले बस्थे दुई दम्पति। लाग्यो दैव चुड्यो गए शिव यहाँ एक्लै भइन् ती सती। साँच्चै ती सती नै थिइन् सती गइन् आफ्ना पतिका सँगै, गोमा भइन् टुरी पिता जननी सम्झेर रुन्थिन् सधैँ।
खानामा रुचि छैन, पीर मनको कोही छैनन् सुन्ने पनि, गर्थिन् तै पनि भक्ति वृद्ध पतिको कर्तव्य निष्ठा भनी। केही वर्ष बिते यसै तरहका सुर्ता र सन्तापले, गोमा गर्भवती भइन् पछि त खुसी बढ्यो प्रेमले। सीमन्त गणादि पुंसवनको कर्म गरी ब्राह्मण भिक्षार्थी भई एक दिन हिँडी गए सम्झाई गोमाकन। टाढा जंगलमा पुगेर रुखमा फल टिप्न चढ्दा भए, हाँगो भाँची नै खसेर भुइँमा राम राम परम धाम गए। कहिल्यै फर्किन हुन्छ हे पति भनी गोमा बसिन् पर्खी, छोरो सुन्दर जन्मियो समयमा बत्तीसै लक्षणले। छोरोको नवराज नाम जुरी गयो जाँदै गए दिन टरी, छोरोको नवराज नाम जुरी गयो जाँदै गए दिन टरी। पालिन बालक भिखमागी चर्खा बाती र धागो गरी। भिक्षाका भरमा पवित्र मनले सोचेर सत्मार्गको चुडा भो व्रतबन्ध भो अनि बिहे गर्दी भइन् पुत्रको। गोमा खुसी भइन् नयाँ सुत वधु चन्द्रावती भित्रिँदा, राम्रो लक्षण देखियो अब छिटै होलान् दरिद्र बिदा। तरही बलिया र सुन्दर सफा ज्ञानी बन्डा वीर सुरा, आमाको नवराजले मन बुझी सोधे पुराना कुरा। हे आमा म त सुन्न पाऊँ अब छन् मेरा पिताजी कहाँ, को हुन् ती पृथ्वीकी स्वर्गतिर छन् भन्नुहोस् लौ यहाँ। छोराको सुने प्रश्न जे जति भयो सारा बताइकन, सुर्ताले पतिलाई सम्झी मनमा गोमा त लागिन् रुन। सारा हाल नवराजले सुनिसके आमा र पत्नीकन, सम्झाइ दृढ भई छिट्टै हिँडी गए आफ्ना पिताको खोजन। खोज्दै दशतिर पितृभक्त नवराज गर्दै कतै सोधनी, मृत्यु स्थान यही भनेर उनले पत्तो लगाए पनि। सोधी सज्जनबाट निश्चित बुझी हुन् पितृ मेरै भनी, सोधी सज्जनबाट निश्चित बुझी हुन् मेरै पितृ भनी। गङ्गामा लगी अस्थिक्षेपण गरी अन्त्येष्टि कर्म पनि। पाई दुःख बुहारी त हिँडी गइन् आफ्नै पिताका घरमा, पाई दुःख बुहारी त हिँडी गइन् आफ्नै पिताका घरमा। गोमा एक्ली भइन् बसिन् अलिक दिन आएन छोरो तर। लाजैले गरी गाउँ छोडी परै गई गङ्गा किनारनिर। चर्खा काती दुःखै सही झुपडीमा गोमा बसिन् आखिर। देखी दुःख ठुलो दया हुन गई गौरीजीमा एक दिन, सप्त ऋषिहरू डाकी मुख्य विधि त्यो पूर्णै जनाइकन। स्वस्थानी व्रतकन महात्म्य सहितै गोमा जहाँ छिन् वहाँ जाऊ झट्ट भनी पठाइदिई भइन् सप्त ऋषि पुगे तहाँ। स्वस्थानी व्रत गौरीले जुन गरिन् गोमा तिमीले अब गर्नु शुद्ध भएर हो व्रत महान भन्दा भए यो सब। यस्ता पुण्य कुरा सुनेर ऋषिका आतिथ्यका खातिर तामुल पान म ल्याउँछु भनी गइन् धागो लिएर बाहिर। धागो बेची लिएर तामुल फिरिन् छैनन् ऋषि वरहरू, खाली आसन देखि दुखी हुनै पीर मान्न थालिन् अरू। मान्दै दिक्क उठिन वर्षा बढाल्न मन भो कुच्चो लगाइन् जब, कौडी सात सुवर्णका मिली गए ती हुन ऋषिका सब। छोड्ते ऋषिले बुझिन् र मनमा श्री गौरीका प्रेमले ती कौडी गरी खर्च यो व्रत गरिन् श्री स्वस्थानी भक्तिले। आठ आठ छानी पदार्थ राखी अलग्गै यो पुत्रलाई भनी एक एक सौत प्रसाद लिकन गरिन् जाग्रत भजनमा मानव पनि। स्वस्थानी व्रतको प्रभाव छ ठुलो जसका कृपाले गरी आए पुत्र रात उही दिनै ढोगे अगाडि सरी। आफ्नो भाग प्रसाद पनि लिए सुन्दै कथा रात गयो। आमा भन्दी भई नदी पुगी उहाँ स्नान गर्ने बेला भयो।
जाऊ पुत्र वहाँ हरिहरजीको पूजा गरी भक्तिले, इच्छा पूर्ण हुनेछ शुद्ध मनका सत्कर्म प्रेमले। माताको सुने अति शान्त मनले गङ्गा नुहाइकन सन्ध्या तर्पण दान पूजन गरे एकाग्र पारी मन। श्री विश्वेश्वरले प्रसन्न हुन गए प्रत्यक्ष दर्शन दिए, राजा हौ भनेर यो वर दिई सुर तै अल्पिए। दर्शन पाई गएर हर्षित बने गदगद हुँदै चित्तमा, माताका सँगमा निवेदन गरे ढोगी दुवै पाउमा। राजा छन्न बनेर उत्सव भयो लाउन्य देशमा जहाँ, गोमाले पनि धेरै आशिक दिई छोरो पठाए त्यहाँ। धेरै देश विदेशका नृप त्यहाँ भेला भएका थिए, आरतीले नवराजलाई जयको माला लगाइदिए। नाना मंगल साथ लस्कर ठुलो दरबार भित्र्यो जब, धर्मात्मा द्विज पुत्रको हुन गयो राज्य अभिषेक त। सारा देशभरि त उत्सव भए वर्षा भयो हर्षको, राजामा पनि सम्झना हुन गयो चन्द्रावती पत्नीको। भन्छन् हे जननी वधु हजुरकी बस्दै हुनिन् माइती, आउन यही पठाउ वस्त्र गहना बोकाई डोलेसित। डोले भोलि पुगी लिएर सब थोक चन्द्रावती छन् जहाँ, पुरा हाल सुनाई बाकस दिए हाँसिन रमाई तहाँ। टीका वस्त्र चुरा र दिव्य गहना पहिरेर डोली चढी बाटो पार गरेर सजिलै लागिन् अघि बढी। कोही एक ठुलो नदी तट पुगी देखे ठुलो उत्सव, पूजा गर्न ताका अप्सरा मिली जम्मा भएका सब। सोधे बाकहले पुगी नगिचमा डोली बिसाइकन, के को पूजा हो र कुन नियमन हो हे देवीको लौ भन। यो प्रश्नै सुनि अप्सरा गण मिली भन्दा भए हर्षले, स्वस्थानी परमेश्वरी व्रत बुझी बस्नु आओस् भक्तिले। डोलेले पनि यो सुनेर खुसी भई चोखो र शान्ति बनी, पूजामा बसी अप्सराहरूसँगै पाए प्रसादी पनि। डोली छेउ बोकेर त्यो सब भन्न चन्द्रवतीमा जब, क्रोधी भइकन झट्ट उठेर बुझी बाकस वज्र छोडिन् तब। स्वस्थानी कुन नाम हो न त कतै देख्नु न सुन्नु यहाँ, लोकमा छैन न वेदमा छ कसरी बुझिन्छ यस्तो कहाँ। भन्दै फ्याँकिन् दिइन् प्रसाद रिसले खोसेर टाढा पर, डोली बोकी हिँडे नबोली भरिया माने ठुलो डर। थोरै जल लिई बग्दथिन् सहरमा काखबाट साली नदी, थोरै जल लिई बग्दथिन् सहरका काखबाट साली नदी। आयो आँधी हुरी चट्याङ र बिजुली चम्क्यो झरी भो अति, हाहाकार चल्यो सबै दश दिशा गर्जियो जलधार बढे। बाढी धेरै चल्यो ठुलो प्रलय झैँ साधु नदीमा लडे डोले स्वर्ग गए प्रभाव व्रतले रानी लडिन् पानीमा। 12 वर्ष रहिन् हिलो र टीमा दुःख पाए पातलमा। एक दिन भूपतिले लिई जननीको आज्ञा ठुलो प्रेमले, धेरै ब्राह्मण भोज लगाउन गरे निम्ति ठुलो हर्षले। भोजन गर्न अनेकौं सृष्टि द्विजगण दरबार पुगे सरसरी। जान्थे शिष्य लिएर ब्राह्मण कपिला केही ढिलाइ गरी, देखिन् तिनकन बिन्ती यो गरी भनिन् चन्द्रावतीले पनि। खाने केही पदार्थ मागिकन लौ ल्याइ दिनुहोस् भनी, पाई भोजन तृप्ति भइकन हिँडे आशिष दिँदै भूसूर्य। एकै मात्र रहे उनै कपिज घुम्ते हुँदै आतुर, गोमाले किन यी बसे द्विज भनी सोधिन् भइन् अमृत। मान्दै शरम कुरा भने कपिलले चन्द्रावतीका हित, भण्डारेकन भो हुकुम जति कुरा लान्छन् दिनु झट्ट भनी। तत्काल सुक्न गयो भण्डार जसको नामै लिनाले पनि, फर्की ब्राह्मणले सबै भनिदिए जे जे भएथ्यो वहाँ। सुनाइ तो नसकिए गिरी न पृथ्वीमा चन्द्रावती त तहाँ। आयो फर्की पवित्र माघ महिना स्वस्थानीको व्रत लिन।
स्नान गर्ने उही अप्सरा त नदीमा आए त्यहाँ एक दिन, साथमा पापिनीलाई निवर्त गरे ती अप्सराले जब, जसका पुण्य प्रभावले तिनी भइन् यस पाप क्षणमा तब। अर्का दिन नदीमा त ब्राह्मणहरू स्नान गर्न आए जहाँ, सोधे हाल सबै पुरानो अघिको चन्द्रावतीमा तहाँ, आफ्नो पूर्व कथा सबै भनिदिन् ती सुन्दरीले जब। त्यो सम्पूर्ण खबर पुग्यो नृपति हर्षा सुझारे तब, आए भूपति पत्नीलाई लिन साथमा ठुलो फौजली। रानी पुग्दी भइन भरे महलमा हाँसे सबै खुसी भई, माता हर्षित भई भनी सकिन आफ्ना बितेका दिन। रानीले पनि जो सब भनिन् त्यो कष्टको जीवना, गोमाको नवराजाको र अरूको चन्द्रावती रानीको जीवनमा धन्य भयो मिलेर वरदान श्री स्वस्थानीको। श्रद्धाले परिपूर्ण भइकन त स्वस्थानी व्रत गर्दछन्। भोगी शौक अनेकौं आखिर भरे संसार ती तर्दछन्। गौरी शङ्करका कथा पढिसके सुदोष हाम्रो गति, गौरी शङ्करका कथा पढिसकिकन सुध्रोस् हाम्रो गति। लेखे श्लोक बुझेर माफ दिनुहोस् लक्ष्मीका पति। यसरी प्रसाद हामीले पाएका भगवान श्री स्वस्थानी आमा परमेश्वरीको श्लोक हो यो। छोटकरीमा छ, पोइन्ट पोइन्ट टिपेर बनाएको श्लोक हो। त्यसैले यो श्लोक सुन्दा पनि पुरा श्लोकको आनन्द मिल्ने भएकोले मैले श्लोकद्वारा ल्याएको यो कथालाई, यो श्री स्वस्थानी परमेश्वरीको गाथालाई, वर्णनलाई सुनेर आनन्द लिँदै पुण्य कमाउनु होला। र यस च्यानलमा, यस अमृत प्राप्ति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको कथालाई यहीँ पूर्ण गर्दछु। सम्पूर्णमा जय श्री राधे राधे, जय श्री स्वस्थानी माताको जय, श्री परमेश्वरी भुवनेश्वरी माताको जय, यस स्थानकी देवी जय होस् आमा श्री स्वस्थानीको जय होस्।